हिमाल सागर दाईसँग तपाईँको सम्बन्ध चिसिएको भन्ने कुरा थियो, यो कुरालाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ अथवा साँच्चीकै हो कि?
खोइ होइन, उहाँको र मेरो सम्बन्ध त जस्तो हिजो थियो आज पनि त्यस्तै छ होइन।
हजुर,
अब बाहिर हामी दुइटाको र बाहिरको लागि के थाहा हुन्छ मलाई हेर्नु, अब तपाईँहरूलाई चाहिँ कहाँबाट थाहा हुन्छ यो होइन? त्यो अब कहाँ चिसिएको भएदेखि त एवर माया फोरसम्म कसरी पुग्यो त?
फेरि पनि होइन, अहिले लास्टमा चाहिँ आएर तपाईँहरूको सम्बन्धमा
एवर वानदेखि फोरसम्म। अब होइन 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 होइन, यो अब 5 आउन हामी रेडी छ होइन। अनि उहाँकै स्वर अनि मेरो शब्द सङ्गीतमा अनु चौधरी क्या स्वरमा आउँदैछ अब चाँडै नै।
हिमाल दाईकै स्वरमा आउँछ। मोडलमा पनि तपाईँ नै
मै हुन्छु। अब केटी चाहिँ सम्भवतः लाग्छ केटी होइन, योचोटि लगभग फिक्स भइसकेको छ, ए र वानको नै केटी हुन्छ, सनी छ।
को छान्नुहुन्छ होला? अब केटी छान्ने जिम्मा त तपाईँकै हुन्छ होला, मोडल छान्ने जिम्मा। ए
बगेको खोली फर्किन्छु भन्छ, कसले नि केही बेर पर्खिन्छु भन्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर ए हो र माया, ए हो र माया। यसकै हाम्रो हिन्दी भर्जनमा पनि अब आउँदैछ चाँडै। हजुरहरूले देख्नुभयो भने स्याङ्जामा देख्नुहुन्छ होला मलाई, विदेशतिर गएको त देख्नु होला, उहाँ गएर बस्छ भन्ने चाहिँ सुन्नु पर्दैन।
घर बनाउनु भयो भने काठमाडौँ कि स्याङ्जा खोज्नुहुन्छ?
बनाउनु भयो भने बनाइसकेको छु, काठमाडौँमा पनि छ, स्याङ्जामा पनि छ।
होइन, नाम तोकौँ कि नतोकौँ भयो होइन?
अनि नाम नतोक्नुहोस्, कसैको बारेमा नबोलौँ, हाम्रो यहाँ आफ्नै कुरा गरौँ।
होइन, तपाईँसँग सम्बन्ध चिसिएको भन्ने कुराहरू अर्को एकजना तपाईँकै एकदम मिल्ने साथीकोसँग पनि आइरहेको थियो होइन?
होइन, अब चिसिने र तातिने त मैले सबैलाई समानै व्यवहार गर्छु होइन। हिजो जस्तो रिलेसन छ मैले आफ्नो तर्फबाट त्यही नै निभाइराखेको हुन्छु। साथीभाइले कति गर्नु होला नगर्नु होला त्यो आफ्नोमा डिपेन्ड हुन्छ होइन। म अलिकति बोल्दा म जे हो हुबहु बोल्ने हो, अनि गलतलाई म गलत ठाडो रूपमा नै भन्छु, अरूले त्यही गलतलाई घुमाएर भन्नुहुन्छ र अरू राम्रो बन्ने हो। मैले मेरो मनबाट चाहिँ पाप कसैलाई गरेको छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो सर्टिफिकेट, यो अवार्डले चाहिँ दाइ के कुरा दिँदो रहेछ
हजुर, एउटा सबभन्दा खुसी भनेको एउटा गर्वको फिल हुन्छ।
मान्छेहरूलाई लागि?
यी चिज दिन त के दिन्छ र, यो घरमा ल्याएर राख्ने सजाउने राम्रो देखिन्छ, तर एउटा इज्जत हो यो, मैले गरेको कर्मको फल हो, त्यसमा सन्तुष्टि छु र यही नै पाएको छु।
हजुर हजुर, अझै गरौँ, अझै इन्करेज, अझ राम्रो गर्नुपर्छ भन्ने पनि झकझकाउँछ भन्छन्, हुन्छ दाइ त्यो?
त्यही हो, ऊर्जा हो यो आफ्नो तर्फबाट भन्ने चाहिँ लाग्छ र यसमा छु म अहिले।
यो एभर ग्रिन हुनको लागि के यत्तिकै यङ एनर्जेटिक हुनलाई चाहिँ के गर्नुहुन्छ? तपाईँको डेली रुटिन चाहिँ के हुन्छ? धेरैलाई चासो हुनसक्छ।
होइन, मेरो त्यस्तो त केही छैन। अब खाली पिरियडमा म जिम जान्छु, खाली त म हुँदै हुँदिनँ होइन कुनै बार पनि, तैपनि केही समय मिलाएर सुटिङ नहुँदाको दिन चाहिँ जिम चाहिँ जान्छु। अब खानेकुरा त त्यही हो, नर्मली खाइन्छ, के छ र अरू त्यस्तो छैन।
त्यसो बार्नुपर्ने अथवा हुँदैन? यङ देखिनको लागि केही पनि नगरे पुग्ने हो त जिम?
छैन। अब त्यो हजुर
यो एक ठिलो हटकेक बनेको थियो यो गीत होइन, सब मुखमा झुन्डिएको टिकटकमा पनि, र यो गीत गाउने हिमाल सागर दाईसँग तपाईँको सम्बन्ध चिसिएको भन्ने कुरा थियो, यो कुरालाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ अथवा साँच्चीकै हो कि?
खोइ होइन, उहाँको र मेरो सम्बन्ध त जस्तो हिजो थियो आज पनि त्यस्तै छ होइन।
हजुर,
अब बाहिर हामी दुइटाको र बाहिरको लागि के थाहा हुन्छ मलाई हेर्नु, अब तपाईँहरूलाई चाहिँ कहाँबाट थाहा हुन्छ यो होइन? त्यो अब कहाँ चिसिएको भएदेखि त एवर माया फोरसम्म कसरी पुग्यो त?
फेरि पनि होइन, अहिले लास्टमा चाहिँ आएर तपाईँहरूको सम्बन्धमा
एवर वानदेखि फोरसम्म। अब होइन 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 होइन, यो अब 5 आउन हामी रेडी छ होइन। अनि उहाँकै स्वर अनि मेरो शब्द सङ्गीतमा अनु चौधरी क्या स्वरमा आउँदैछ अब चाँडै नै।
हिमाल दाईकै स्वरमा आउँछ। मोडलमा पनि तपाईँ नै
मै हुन्छु। अब केटी चाहिँ सम्भवतः लाग्छ केटी होइन, योचोटि लगभग फिक्स भइसकेको छ, ए र वानको नै केटी हुन्छ, सनी छ।
को छान्नुहुन्छ होला? अब केटी छान्ने जिम्मा त तपाईँकै हुन्छ होला, मोडल छान्ने जिम्मा। ए
हामी त्यसकै तयारीमा छौँ।
यो पछिल्लो समय गीत सङ्गीत 1 2 3 4 फिल्म निकाल्दा पनि 1 2 3 4 ल यो क्यारी किन गरिरह होला?
एउटा क्यारी भन्दा नि एउटा यस्तो हुन्छ, एउटाबाट जस्तै सफलता एउटा राम्रो भयो भने र एउटा त्यही फ्लेभरको गीतहरू निकालिरहिएको छ भने एउटा 1 2 3 4 बनाउँदा चाहिँ राम्रो हुन्छ र दर्शकको श्रोता दर्शकको एउटा माया मोहले पनि अलिकति गीतलाई राम्रो भइदिइराखेको छ र आफूमा त्यो किसिमको ऊर्जा छ भने म चाहिँ त्यही फलो गरिराखेको हो।
तपाईँसँगै पहिले पहिले डान्स गर्ने, अभिनय गर्ने तपाईँका सहकर्मीहरू अहिले कता कता हराइसक्नुभयो, दाईको पनि प्लान छ हराउने? अर्थात् भन्न खोजे प्राय विदेश पलायन हुनुभएको छ होइन?
हजुरहरूले देख्नुभयो भने स्याङ्जामा देख्नुहुन्छ होला मलाई, विदेशतिर गएको त देख्नु होला, उहाँ गएर बस्छ भन्ने चाहिँ सुन्नु पर्दैन।
घर बनाउनु भयो भने काठमाडौँ कि स्याङ्जा खोज्नुहुन्छ?
बनाउनु भयो भने बनाइसकेको छु नि, काठमाडौँमा पनि छ, स्याङ्जामा पनि छ।
होइन, हुन्छ नि पछिल्लो अहिले त एउटा मात्रै छैन नि त घर, फेरि अब सफलताको।
होइन होइन, म अब पछि चाहिँ केही वर्षपछि चाहिँ म स्याङ्जा नै बस्छु, आफ्नो जन्मभूमि, मेरो बाबा मम्मीले जहाँ हुर्क्याउनु भयो म त्यहीँ नै बस्छु।
गीत सङ्गीतमा कहिलेसम्म लाग्छु भन्ने टार्गेट छ?
गीत सङ्गीतमा त जीवित छन्जेल
जीवित छ। तपाईँलाई अभिनय मार्फत हामीले देखिरहन पाउँछौँ कि कलम मार्फत सुनिरहन, सङ्गीत मार्फत सुनिरहन? सबै।
सबैबाट पाउनुहुन्छ, कलम मार्फत पनि सुन्न पाउनुहुन्छ।
बुढो हुँदा पनि बुढोको रोलमा तपाईँले टक्क गर्नुहुन्छ।
त्यो गर्नु पर्यो नि, कलाकारिता त अब आफ्नो जीवनमा नसा नसा भएको चिजहरू यो छेकेर रोकेर रोकिने कुरा नै होइन। म लाएर पिरेको म सक्दासम्म गर्छु, त्यही नै।
दाईको सम्बन्धको कुरा गर्दाखेरि अर्को एकजना नाम तोकौँ कि नतोकौँ भयो होइन?
अनि नाम नतोक्नुहोस्, कसैको बारेमा नबोलौँ, हाम्रो आफ्नै कुरा गरौँ।
होइन, तपाईँसँग सम्बन्ध चिसिएको भन्ने कुराहरू अर्को एकजना तपाईँकै एकदम मिल्ने साथीकोसँग पनि आइरहेको थियो होइन?
होइन, अब चिसिने र तातिने त मैले सबैलाई समानै व्यवहार गर्छु होइन। हिजो जस्तो रिलेसन छ मैले आफ्नो तर्फबाट त्यही नै निभाइराखेको हुन्छु। साथीभाइले कति गर्नु होला नगर्नु होला त्यो आफ्नोमा डिपेन्ड हुन्छ होइन। म अलिकति बोल्दा म जे हो हुबहु बोल्ने हो, अनि गलतलाई म गलत ठाडो रूपमा नै भन्छु, अरूले त्यही गलतलाई घुमाएर भन्नुहुन्छ र अरू राम्रो बन्ने हो। मैले मेरो मनबाट चाहिँ पाप कसैलाई गरेको छैन, मेरो तर्फबाट गर्ने माया मैले सबैलाई अनवरत रूपमा गरिराखेको छु।
भनेपछि सम्बन्ध जुन हल्ला चलिराखेका छन् तपाईँका, ती चाहिँ यी हल्लाहरू हुन् तिमीले सुनेका।
तिमीले सुनेका त्यही नै हो।
ए हो र माया सुनौँ न दाइ, तपाईँलाई भेट्ने त्यो गीत सुनेन भने त अपुरो हुन्छ होला सायद।
होइन, मैले गाउँदाखेरि झन् तपाईँको कानै बिग्रिन्छ कि भन्ने टेन्सन हो।
होइन होइन होइन, न्याय दिन्छ सङ्गीतकारले भन्ने धेरैलाई विश्वास पनि छ।
हजुरले अति भन्नुभयो त भन्छु, मेरो आफ्नै शब्द सङ्गीतमा रहेको यो गीत अत्याधिकै माया गरिदिनु भएको थियो। मैले गाउने मान्छे होइन, तपाईँलाई सबैलाई थाहा छ, तर सङ्गीत गरेको हिसाबले एउटा सङ्गीतकारको हिसाबले चाहिँ गाइदिन्छु। बगेको खोली फर्किन्छु भन्छ, कसले नि केही बेर पर्खिन्छु भन्छ, तिमीलाई देखेर माया, तिमीलाई देखेर ए हो र माया, ए हो र माया। यसकै हाम्रो हिन्दी भर्जनमा पनि अब आउँदैछ चाँडै, हजुरलाई एउटा जानकारी, उदित नारायण झाले गाएर ए हो र माया हिन्दी भर्जनबाट।
एहे अह एहे अह
आशा छ सबैले माया गर्नुहुन्छ र अब चाहिँ चाँडै ए हो र माया 5 आउँदैछ, आशा छ सबैले माया गरिदिनु हुनेछ।
अह
किन हो र माया थर्किएर जाने यो गीत आउँदैछ, आशा छ मिल्छ, किन नमिल्ने।
अह अलिकति सुनाउनु मिल्छ? थोरै थोरै सुनाउनु दाइ, कस्तो गीत आउँदैछ, धेरैलाई उत्सुकता पनि छ।
किन हो र जहिले पनि रिसाउने बानी, तिमीलाई माया गर्ने मै त हो निशानी, ओहो यति मात्रै अहिलेलाई।
अह दाइ, यो तपाईँको जीवनमा पनि लागु हुन्छ? कतिले भन्छन् भोगेर, कतिले भन्छन् देखेर, के होला यो?
होइन, एउटा गीत फिल त गर्नुपर्छ, चाहे आफ्नो होस् चाहे अरूको देखेर होस्, एउटा फिल नगरिकन एउटा गहिराइसम्म नपुगिकन ती चिजहरू निकाल्न गाह्रो हुन्छ, किनभने थाहै नभइकन त के हो के हो भइहालिन्छ नि, होइन र?
अनि कहिले काहीँ आँखा लगाइन्छ मार्केटमा?
होइन, लगाइन्न त्यस्तो, त्यो त होइन, त्यो होइन, दिमाग लगाउने हो।
ए दिमाग मात्रै घुमाइन्छ।
एकदमै।
कतिले भन्छन् कवि प्रेमी र पागल, अरूले नबुझ्ने बोल्छन्। अब यसमा कवि पनि हुनु पर्यो, प्रेमी पनि हुनु पर्यो, पागलपन पनि ल्याउनु पर्यो होइन?
ती सबै चिज छ गीत सङ्गीतमा चाहिँ, र त्यो हुनुपर्छ, त्यो भएर नै यति सिर्जना निस्किने हो। स्याड गीतहरू पनि हजुरले सुन्नुभयो होला, तिमीले छोडेपछि, मैले रुन जानेको निर्णय, तिमीले छोडेपछि, यी गीतहरू सबैले अब करोडको लाखकै गीतहरू हुन्। यसको पनि पार्ट 3 आउँदैछ।
दाइ कति मिनटमा लेख्नुहुन्छ एउटा गीत?
छन् गीतहरू। मिनट भन्दा नि मुडमा भर पर्छ, कहिले एक महिनामा पनि लेख्न सकिन्न, कहिले एक दिनमा 4-5 वटा गीत नै बनाइन्छ। अब ए हो र माया गीत हिमाल सागर स्टुडियोमा रेकर्ड गर्न भित्र छिरेपछि मैले त बाहिर लेख्दै भन्दै गरेको गीत हो, त्यसरी आफै आफसे आफै के आएको थियो
ए हिमाल दाईलाई देखेरै लेखा हो त्यो गीत?
होइन। उहाँको फ्लेभरको भएर चाहिँ म उहाँको फ्यान हो होइन, पहिल्यैदेखि एउटा भोइसको, अनि उहाँले चाहिँ एउटा मेरो फ्लेभरको एउटा गीत दिन्छु भनेर दिएको, उहाँलाई म्याच भयो। आज उहाँले गाएको गीत मैले अभिनय गर्दाखेरि सायद मैले गाए जस्तो देख्छ होइन, त्यो एउटा म्याचिङ छ र हामी दुई दाजुभाइ अब चलिरहेको छ, चल्छ एकदमै।
हो, जहिलेसम्म चल्छ चलिरहन्छ निरन्तरता। के भन्नुहुन्छ दर्शकहरूलाई जुन तपाईँको गीतको लागि धेरैजना पर्खाइमा हुनुहुन्छ, धेरै प्रेमीहरूलाई मिल्न सक्छ होइन?
हजुर, होइन, एकदमै अब गीत सङ्गीत एउटा भाव, तपाईँहरूको मनको कुरा हामीले एउटा कलम मार्फत सङ्गीत मार्फत बजारमा ल्याइन्छ। हामी अब सङ्गीत बिना सबै अपुरो नै छौँ होइन, जति कुरा गरे नि। आशा छ भोलिका दिनमा पनि माया गरिदिनु होला। र जाँदा जाँदा एउटा दोहोरी गीत नै आउँदैछ मेरो,
ए
म त सोझी गाउँ कि भन्ने, यो एक हप्तामा रिलिज हुँदैछ। भावन म्युजिक सोल्युसन मेरो आफ्नै कम्पनीबाट। सबैले माया गरिदिनु होला, यस्तै माया सधैँ दिनु होला। यो 42औँ अवार्ड जिताउनु भएको छ, आशा छ 100 पुर्याउनु हुनेछ
हामीले पनि त देख्न पाऊँ होइन, तपाईँ यङ हुँदै इनर्जेटिक हुँदै वाउ अवार्ड तपाईँको घरभरि जाँदाखेरि राख्ने ठाउँ नहोस्।
पक्कै पनि।
धेरै धेरै शुभकामना।
हस्, thank you.